ImageKhabar.com.
प्रधानमन्त्री शेरबहादुर देउवाले सम्भवतः शुक्रबार मात्र मन्त्री परिषद विस्तार गर्नुहुनेछ। देउवा नेतृत्वको सरकार गठन हुनासाथ दोस्रो चरणको स्थानीय तह निर्वाचन र संविधान संशोधनमा राजपालाई सहमतिमा ल्याउने भन्दै सरकार विस्तारमा ढिलाइ भएको थियो। संविधान संशोधनको विषयलाई एमाले अस्वीकार गरिदिएपछि पनि मन्त्री परिषद विस्तारमा कांग्रेस र माओवादी भित्रकै समस्याले झन ढिलाइ भयो। बुधबार भएको सत्तारूढ दल र राजपा बीचको बैठकमा संविधान संशोधन नहुँदै पनि मन्त्री परिषद विस्तार गर्न सकिने गरी छलफल भएपछि प्रधानमन्त्री देउवाले तयारी अघि बढाउनु भएको छ। कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले अब मन्त्री परिषद विस्तारबारे कुरा अघि बढ्ने बताउनुभयो।
मन्त्रीमण्डल विस्तार पनि सँगसँगै हुन्छ।
आज भोलि नै हुन्छ कि?
आज भोलि, भोलि पर्सि।
कांग्रेस र माओवादी केन्द्रले 30 मन्त्रालय मध्ये 22 मन्त्रालय आफूसँग राख्ने र बाँकी अन्य दललाई दिने सहमति गरेका छन्। कांग्रेसले प्रधानमन्त्री सहित अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय लिइसकेको छ। अब उसको भागमा रक्षा, भौतिक पूर्वाधार तथा यातायात, सिंचाई, सहकारी तथा गरिबी निवारण, युवा तथा खेलकुद, खानेपानी, सामान्य प्रशासन, सूचना तथा संचार, वाणिज्य र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय परेका छन्। माओवादी केन्द्रले गृह मन्त्रालय, परराष्ट्र र शहरी विकास मन्त्रालय लिइसकेको छ भने अब उसको भागमा स्वास्थ्य, ऊर्जा, कानून, पशुपक्षी, कृषि विकास र आपूर्ति मन्त्रालय परेको छ। लोकतान्त्रिक फोरमले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय लिइसकेको छ भने अब पर्यटन तथा नागरिक उड्डयन र भूमि सुधार मन्त्रालय पाउनेछ। पार्टीभित्रको आन्तरिक द्वन्द्वले सरकारमा जाने नजाने टुङ्गो लगाउन नसकेको राप्रपालाई 4 मन्त्रालय भाग लगाइएको छ। राप्रपाले उपप्रधान सहित 4 मन्त्रालय मागेको छ, तर उपप्रधानमन्त्री दिन कांग्रेस र माओवादीले मानेका छैनन्। राप्रपाको भागमा शान्ति तथा पुनर्निर्माण, उद्योग, वन र विज्ञान तथा प्रविधि मन्त्रालय छुट्याइएको छ। त्यस्तै गरी नेकपा संयुक्तको भागमा जनसंख्या तथा वातावरण मन्त्रालय दिने सहमति भएको छ। मन्त्रालय भागबण्डासँगै कांग्रेस र माओवादी भित्र मन्त्री बन्नेको दौडधुप पनि सुरु भएको छ। मन्त्री बन्ने आकांक्षी धेरै भएपछि पार्टीभित्रको गुट व्यवस्थापन गर्न प्रधानमन्त्रीलाई चुनौती छ। अब कांग्रेसले 10वटा मन्त्रालय पाउनेछ, जसका लागि वीरबहादुर बलायर, मिन विश्वकर्मा, अम्बिका बस्नेत, भरत शाह, भीष्मराज आङदम्बे लागि परेका छन्। त्यस्तै डाक्टर नारायण खड्का, सरिता प्रसाई, बलबहादुर केसी, रामकृष्ण यादव, राजन केसी, भीमसेन दास प्रधान र मोहन बस्नेत लगायतको पनि चर्चा छ। माओवादी केन्द्रभित्र पनि मन्त्री बन्न उत्तिकै दौडधुप छ। माओवादीका तर्फबाट बाँकी 6 मन्त्रीका लागि गिरिराजमणि पोखरेल, टेकबहादुर बस्नेत, श्यामकुमार श्रेष्ठ, शिवकुमार मण्डल, महेन्द्र साई लगायतका नेता लागि परेका छन्। अहिलेसम्म महिलाको प्रतिनिधित्व नभएको मन्त्री परिषदमा मन्त्री बन्नका लागि पनि दुवै दलका महिला सांसदहरूले दबाब बढाएका छन्। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow